धन्यवाद, धन्यवाद, धन्यवाद गर्दछौँ। स्वर्गमा विराजमान हाम्रा प्यारा पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद गर्दछौँ। येशू तपाईँ सिंहासनमा पिताको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। त्यसैले हामी पिता, पुत्र र पवित्र आत्मा तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छौँ, प्रशंसा गर्दछौँ, महिमा गर्दछौँ प्रभु, किनकि तपाईँ प्रशंसा, महिमा र धन्यवादको योग्य परमेश्वर पिता हुनुहुन्छ। त्यसैले प्रभु सारा आदर तपाईँलाई मिलोस्। परमेश्वर, यो सुन्दर साँझमा मेरा प्रभु, जब तपाईँले यो सङ्गति फेलोसिपको हिस्सा हामीमध्ये हरेक जनलाई बनाउनु भएको छ, परमेश्वर पिता, म धन्यवाद दिन्छु हरेकको जीवनको लागि, हरेक भाइ बहिनीको लागि प्रभु, जसले यो सङ्गतिलाई बहुमूल्य ठाने, जसले तपाईँको वचनको महत्त्वलाई बुझे, जसले प्रार्थनाको मूल्यलाई बुझेका छन् र यो प्रार्थनामा सामेल छन्। मेरा पिता, हरेक जन जसले यी कुराहरूलाई बुझेका छन् उनीहरूलाई आशिष दिनुहोस्, उनीहरूका परिवारहरूलाई आशिष दिनुहोस् र उनीहरूलाई नामै पछि आशिष दिएर बढाउँदै लैजानुहोस्। परमेश्वर पिता, धन्यवाद। यदि कुनै पनि अवरोध छ, कुनै पनि यस्तो कुरा छ जसले तपाईँका मानिसहरूलाई प्रार्थना गर्नबाट, वचन पढ्नबाट र तपाईँको सङ्गतिमा रहनबाट रोकिरहेको छ भने ती कुराहरूलाई येशूको नाममा आदेश गर्दछु, जाओ अहिले। मन भड्काउने विचारहरू, नकारात्मक विचारहरू, अलमल पार्ने विचारहरू, जाओ येशूको नाममा। यसै घडी हरेकको माथि पवित्र आत्मा तपाईँको नियन्त्रण माग्दछु। तपाईँको असीम शान्ति हरेकको हृदयमा माग्दछु। यस समय हरेकको हृदयमा प्रभु तपाईँको आनन्द माग्दछु र हरेकको मन एकाग्र भएको चाहन्छु। परमेश्वर, हरेकको मन एकाग्र भएर उनीहरूको ध्यान तपाईँमाथि होस् पिता। धन्यवाद येशू, साँच्चै तपाईँ असल हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ र तपाईँको करुणा सदा सर्वदा रहिरहन्छ। परमेश्वर, म धन्यवाद दिन्छु प्रभु, आजको साँझमा तपाईँले हामीमध्ये हरेकलाई मौका दिनुभयो कि हामी सङ्गति गरौँ, वचन सुनौँ र प्रार्थना गरौँ। म धन्यवाद दिन्छु पिता, जुन तालिका तपाईँले हामीलाई दिनुभएको छ प्रभु, हामी यसमा विश्वासयोग्य बनिरहन सकौँ। पिता धन्यवाद खुदावन्द, किनकि यो हाम्रो आत्मिक जीवनको लागि धेरै नै महत्त्वपूर्ण छ र जतिले आफ्नो आत्मिक उन्नतिका लागि यो भाग रोजेका छन् प्रभु, म प्रार्थना गर्दछु कि उनीहरूको जीवनमा उनीहरू आत्मिक रूपले हरेक क्षेत्रमा बढ्दै जान सकुन्। प्रभु धन्यवाद गर्दछु। यदि कुनै पनि दुष्टको कार्य वा नकारात्मक कुरा छ भने येशूको नाममा निस्केर जाओस्। प्रभु तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। हामी तपाईँको त्यो आशिषित वचनको आदर गर्छौँ, सम्मान गर्छौँ। प्रभु हामी तपाईँको वचनको सम्मान गर्छौँ। यस समय प्रभु तपाईँको सामर्थ्य वचन हामी कहाँ पुग्यो। हरेक जनले सुने पिता कि जब उनीहरू रातभर व्याकुल रहन्छन्, चिन्तित रहन्छन्, सुत्न सक्दैनन्, धेरै कुराहरू सम्झिन्छन्, धेरै कुराहरू सोच्छन्, जसका कारण उनीहरूको सुत्ने समय कम हुँदै गइरहेको छ र धेरै रोग, बिमारी, तनाव र चिन्ताको विषय उनीहरूको जीवनमा बनेको छ। प्रभु म यसै घडी यी सारा कुराहरूलाई आदेश गर्दछु, येशूको नाममा छोडेर जाओ। यी हरेक कुराहरू तपाईँका छोराछोरीको जीवनबाट, हरेक भाइको जीवनबाट, हरेक बहिनीको जीवनबाट, हरेक युवा र बालकको जीवनबाट जो निरन्तर यी कुराहरू सोचिरहन्छन् र जसले गर्दा निन्द्रा नलाग्ने समस्या भइरहेको छ, येशूको नाममा आदेश गर्दछु, जाओ यसै घडी येशूको नाममा। मेरा पिता, जब हामीले देख्यौँ कि डुङ्गामा तपाईँ सुतिराख्नु भएको थियो, तब चेलाहरू आँधी र तुफान देखेर चिन्तित थिए। प्रभु, आज यस्तै केही परिस्थिति तपाईँका मानिसहरूको जीवनमा छ, केही आँधी, केही तुफान, केही ऋण, केही यस्ता कुराहरू जसले उनीहरूलाई विचलित पारिरहेको छ, व्याकुल र बेचैन बनाइरहेको छ, जुन कुराहरूले उनीहरूको रातको निन्द्रा उडाएको छ। परमेश्वर, म यसै घडी ती सारा कुराहरूलाई येशूको सामर्थी नाममा यी भाइ बहिनीको जीवनबाट, उनीहरूको परिवार र छोराछोरीको जीवनबाट टाढा गर्दछु येशूको नाममा। धन्यवाद प्यारा परमेश्वर। र जतिले यो प्रार्थना ग्रहण गरिरहेका छन्, जतिले ती समस्या, आँधी र तुफानहरूलाई आफ्नो जीवनबाट हटाउन आदेश गरिरहेका छन्, प्रभु यसै समय ती आँधी, तुफान, पारिवारिक समस्या, ऋणको समस्या, निराशा र चिन्ताका विषय येशूको नाममा हटेर जाउन्। धन्यवाद प्यारा परमेश्वर। आज उनीहरूले यो कुरा बुझ्न सकुन् कि सबै कुरा तपाईँको नियन्त्रणमा छ, उनीहरूको जीवन तपाईँको हातमा छ, परिवार तपाईँको हातमा छ, सम्बन्ध तपाईँको हातमा छ, जागिर तपाईँको हातमा छ। उनीहरूको पदोन्नति हुनु, सफल हुनु, अघि बढ्नु र सम्मानित हुनु सबै कुरा तपाईँको नियन्त्रणमा छ। त्यसैले परमेश्वर, हरेक जनले आफ्नो चिन्ताको विषय तपाईँको अगाडि राख्दै यो भरोसा गर्न सकुन् कि परिस्थिति तपाईँको नियन्त्रणमा छ। पिता धन्यवाद येशू। प्रभु, आज जब तपाईका मानिसहरूले यी कुराहरू सिकेर बुझेका छन्, तब यो वचन उनीहरूको जीवनमा पूरा गर्नुहोस् परमेश्वर। धन्यवाद प्यारा प्रभु। विशेष गरी जति पनि पारिवारिक समस्याहरू छन्, येशूको नाममा ती सबै घरेलु समस्याहरू हटेर जाउन्। छोराछोरीको जीवनबाट समस्याहरू निस्केर जाउन्, चाहे त्यो पढाइलाई लिएर होस्, सिक्ने कुरामा होस् वा बुझ्ने क्षमतामा होस्, येशूको नाममा हटेर जाओस्। जति पनि युवाहरू जो लोकसेवा वा सरकारी जागिरका लागि, राम्रो पदका लागि धेरै प्रयास र परिश्रम गरिरहेका छन्, खुदावन्द तपाईले उनीहरूको परिश्रम देख्नु भएको छ। तपाईले त्यसलाई आशिष दिनुहोस् र बढाउनुहोस् परमेश्वर। धन्यवाद। उनीहरूलाई बुद्धिले भरिदिनुहोस् परमेश्वर पिता। धन्यवाद पिता। म प्रार्थना गर्दछु परमेश्वर पिता, हरेक व्यक्ति जसले आफ्नो बिन्ती तपाईको अगाडि राखेको छ, ऊ तपाईको लागि महत्त्वपूर्ण छ। म धन्यवाद दिन्छु कि तपाईको कान उनीहरूको प्रार्थनातिर लागेको छ र तपाईको दृष्टि उनीहरूमाथि छ, ताकि तपाई उनीहरूको जीवनमा सामर्थी कामहरू देखाउन सक्नुहोस्। धन्यवाद पिता। आजको रातमा विशेष गरी त्यो निन्द्रा नलाग्ने समस्या येशूको नाममा हटेर जाओस्। हरेक व्यक्ति यस समय आफ्नो ओछ्यानमा निश्चिन्त भएर सुत्न पाओस्। जसरी येशू प्रभु तपाई डुङ्गामा आँधी तुफान हुँदा पनि निश्चिन्त भएर सुत्नु भएको थियो, त्यसै गरी खुदावन्द यी भाइ बहिनीले पनि जब यो कुरा बुझ्नेछन् कि उनीहरूको जीवनको डुङ्गामा तपाई हुनुहुन्छ र सबै कुरा तपाईको नियन्त्रणमा छ, तब उनीहरूलाई सुकूनभरी निन्द्रा दिनुहोस्।
प्रभु, यस समय धेरै मानिसहरू जो रातभरि जागै छन्, सुत्न सकेका छैनन्, जसका कारण उनीहरूको शरीरमा धेरै रोगहरू बढिरहेका छन्। येशूको नाममा म ती सारा बिमारीहरूलाई आदेश गर्दछु, जाऊ यसै घडी। प्रभु, जसको शरीरमा कुनै घाउ छ, येशूको नाममा त्यो घाउ निको होस्, त्यो क्यान्सर नष्ट होस्, ट्युमर नष्ट होस्, हर्मोनको समस्या नष्ट होस्, छालाको रोग नष्ट होस्, शरीरका सेता दागहरू नष्ट होऊन्, छारे रोग, बेहोस हुने समस्या, कमजोरी येशूको नाममा हटेर जाऊ। उनीहरूको शरीरको हरेक पीडा हटेर जाओस्। हड्डीका रोग, मांसपेशीका रोग, नसाका रोगहरू येशूको नाममा यसै घडी हटेर जाउन्। प्रभु, शिरदेखि पाउसम्मको हरेक रोगलाई म आदेश गर्दछु, येशूको नाममा निस्केर जाऊ। किनकि प्रभु तपाई निको पार्ने परमेश्वर हुनुहुन्छ। तपाईले निको पार्नुभयो। धन्यवाद पिता। यस समय तपाईका मानिसहरूले शरीरमा चंगाई देखिरहेका छन्। प्रभु, आफ्नो हड्डीमा, भित्री अङ्गहरूमा, मुटु, फोक्सो र कलेजोमा तपाईको चंगाई महसुस गरिरहेका छन्, किनकि तपाईले निको पार्नुभयो। धन्यवाद येशू। आजको यो सुन्दर साँझमा मेरा प्रभु, हरेक बिन्ती जो तपाईका मानिसहरूले तपाईको अगाडि राखे र हामीसँग मिलेर आफ्नो जीवनलाई तपाईको अगाडि खोले, प्रभु धन्यवाद कि तपाईले भन्नुभयो सबै कुरा मेरो नियन्त्रणमा छ। धन्यवाद दिन्छौँ। त्यसैले सारा आदर, सारा महिमा हामी येशू तपाईको नामलाई दिन्छौँ। यो प्रार्थना येशूको नाममा माग्दछौँ, सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमीन, आमीन र आमीन।